सोबी सोबी। एभ्रिवान, म छु अहिले दमामको कोर्निसमा है।
Swerte bunso ah.
अगाडिको छोटो बल्छीमा माछा परेको देखिसक्नुभयो होला।
Bunso na.
म चाहिँ पक्कै पनि समुद्रको छेउमा फिसिङमा छु अहिले।
Bunso.
आज मलाई अचम्म भयो कि त्यो उखान छ नि, हिस्सा बुढी खिस्सा दाँत भने जस्तै। धेरै समय पहिला मैले एउटा भिडियो पनि राखेको थिएँ, यही ठाउँमा आएर यहाँको सुरुदेखिको अन्तिमसम्मको मजासँग भिडियो बनाएर 20-25 मिनटको राम्रो भ्लग राखेको थिएँ, सबैले मन पराउनु भएको थियो कि। अनि आज करिब 6 महिना जति भयो, फेरि एकचोटि सबैलाई रिफ्रेस गराउन त कस्तो भएछ अहिलेको अपडेट भनेर बिहानमा उठेर चाहिँ चट्ट कफी सफी पिएर रेडी भएर चाहिँ जहिले ड्राइभ पनि गर्नुपर्ने, क्यामेरा पनि खिच्नुपर्ने, एक्लै जाँदा मलाई अलि असहज भयो कि। त्यसपछि साथीलाई जाउँ न भनेको हुन्छ भन्नुभयो, साथीलाई लिएर आएँ। ठ्याक्क बाटोदेखि थोरै भ्लगिङ बनाउँदै जाउँ न त, रमाइलो हुन्छ, आज चाहिँ आधा घन्टाको बनाउँछु भनेर आज चाहिँ पुरा फ्रेस मोडमा आइराखेको कि। तर नतिजा के भइदियो भन्नु न, घरदेखि खिच्दै आइसकेको थिएँ कि सबै सकेर साथीलाई बाथरुम जानु पर्यो है। त्यसको फाइदाले हामी अहिले चाहिँ 3 मिनट जतिको भिडियो हेर्दैछौँ है। साथी बाथरुम जानुभयो, क्यामेरा दिनुभयो, अनि ल त म खिच्छु एकछिन भनेर फिसिङतिर आफै खिच्न गएँ। अनि त्यो खिचियो सकियो, अनि सरसर अब ढिलो पनि भयो, जाउँ घाम चर्किँदै आयो भनेर घरमा आइयो है, घर आयौँ है। अनि त्यसपछि एकछिन रेस्ट गरियो, खानासाना सँगै खाइयो, यहीँ बनाइयो, एकछिन रमाइलो गरियो, बसियो। अनि साथी चाहिँ आराम गर्छु भनेर आफ्नो रुममा जानुभयो। लौ त नि भनेर म पनि चट्ट आएर यसो कपी गर्नु पऱ्यो फाइल भनेर मेमोरी हेर्छु है। फाइल त फेरि पनि हिस्सा बढी खिस्सा दाँतै भयो नि। बिचरा साथी र मेरो मिसकम्युनिकेसन, आपसमा मिसकम्युनिकेसनले यो असर भएको मैले बुझेँ। यसको असर तपाईँहरूलाई पऱ्यो कि यति 3 मिनटकोमा यति 3 मिनटको भिडियोमा आज चाहिँ चित्त बुझाउनुहोस् है। साथीले चाहिँ रेकर्ड गरेर दिनुभएछ भनेर क्यामेरा खेलाउँदै हुनुभयो, मैले चाहिँ उहाँले रेकर्ड गरेर राख्नुभएछ भन्ने भयो, ढुक्क भयो होइन। त्यत्रो दुःख चाहिँ पानीमै स्वाहा। अन्तमा मैले फिसमा गएर 3 मिनटको भिडियो लिएको थिएँ, त्यही भनी तपाईँहरूको लागि राखेको छु। एनिवे, अर्को दिनमा चाहिँ छुट्टीको दिनमा म नयाँ ठाउँमा गएर सुरुमा यो कुरामा टेक केयर गर्दै तपाईँहरूलाई चाहिँ बब्बाल एउटा चाहिँ भिडियो बनाउने चाहिँ बाचा मैले अहिले गरेँ है। यो के हुन्छ नि, एउटा सानोतिनो त्रुटि, गल्ती, मिसअन्डरस्ट्यान्डिङ, दुनियाँ अक्रम बक्रम सबै कुराले नै पाठ सिकाउने हो नि त। यसले यसो गर्दा यस्तो हुँदो रहेछ भन्ने कुराहरू। So thanks for watching everyone, next भिडियोमा भेटौँला है।